हुनु त म सबैजनासँग पहिला काम गरेको हो, अनि सँगै अब मिलेर बुढो हुने एउटा उहाँहरूले पनि एउटा मसँग जोइन गर्नुभएछ आजको दिन। म उहाँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि, मलाई साथ होइन, तर यो जुन चाहिँ तपाईँको पार्टी हो, हाम्रो पार्टी, अब हामी जनता, हाम्रो जाति अनि हाम्रो जग्गा मिलेर अब सँगै बुढो हुनुपर्छ है, सबैजना सँगै, होइन? अनि यहाँ अगाडि यहाँ जतिजना बसेको छ, सनी, यहाँ मेरो भाइ अस्ति भर्खर हामीसँग आउनुभयो, तर उहाँको जुन चाहिँ बुद्धि छ पोलिटिक्समा, उहाँलाई नमन गर्दै, ब्लोन भाइ, रबर्ट, यहाँ मेरो दिदी अस्ति भर्खरसम्म आन्टी भन्दै थिए, यहाँ मेरो वन्दना बहिनी, यहाँ भाउजू, यहाँ राजु, यहाँ अमित, म सँगसँगै मलाई प्रोटेक्ट गर्दै हिँड्छ। आर्मीमा थियो, रिटायर भएर अफगानिस्तान गएको थियो, तालिबान अफगानिस्तान गरेर चाहिँ अहिले मलाई सुरक्षित राख्दैछ। मेरो त्यहाँ मणि कहाँ छ? अनि खै हाम्रो मणि कहाँ छ? ओ, त्यहाँ छ। मणिलाई पनि नमन गर्दै, अनि हाम्रो प्रतिम, खै कहाँ छ प्रतिम? प्रतिम खाना खानु गयो होला। ल, भुपी भाइ कहाँ छ? भुपी भाइ, भुपी पनि खाना खानु गयो? ए, त्यहाँ छ। सबैलाई, अनि नयाँ परिवार जतिजनालाई मैले खदा लगाएँ, तपाईँहरूलाई त्यो खदा, सेतो खदा, दाग नबिनाई खदा, पाप नबिनाई खदा, त्यसरी नै हाम्रो पार्टीले त्यो खदा सुरक्षित राखोस्। अनि यहाँ बुद्धले जुन चाहिँ भन्यो, आजको दिन, आज आउँदै थिएँ यहाँ रिम्बिक लोतामा समष्टि, अन्त मेरो आमाले वाट्सएप गर्यो, क्लियर थिएन तर वाट्सएप गर्यो। मेरो ड्याडी, मेरो बाबा जो न्युजिल्यान्डमा हुनुहुन्छ, गाडीमै थिएँ, त्यति क्लियर थिएन। अनि तेरो आमा त पुरै रुयो अरे हो। अन्त मैले किन भन्दाखेरि त मैले के बोलेको थिएँ कि त्यसमा के रुयो, किन मैले मेरो बोल्दाखेरि लाइभतिर सधैँ आमा बाबाको कुरा गर्छु। होइन, त्यहाँ रहेछ नि त्यो कसले बोल्यो, जिएनएलएफ छोड्दै रहेछ, एउटा चाहिँ चस्मा लाउने थियो, अनि अगाडि चाहिँ एकजना चाहिँ यीशु ख्रीष्ट जस्तो लाग्यो अरे बुद्धलाई चाहिँ, यीशु ख्रीष्ट जस्तो लागेको थियो। अनि जुन चाहिँ प्रकारले उहाँको त्यो मन, त्यो टेलिभिजनको अगाडि, त्यो फेसबुकको अगाडि जुन चाहिँ प्रकारले उहाँको मन भन्यो, अनि मेरो आमालाई चाहिँ मेरो याद आएछ, म लद्दाखमा हुँदाखेरि जुन चाहिँ प्रकारको दुःख लागेको थियो। अनि बुद्धको अनुहारमा पनि एकदमै हृदयबाट दुःख थियो अरे। किन चाहिँ दुःख? म आज बुझ्छु, मैले पनि यति पनि चिताएको थिएन बुद्ध सुभाष, यति पनि चिताएको थिएन। म मेरो परिवार, पूर्व परिवारबाट छोड्छु भनेर मैले चिताएको थिएन। म किन दिल्ली गएको थिएँ? फुर्तेम्बा मेरो भाइले भन्दै थियो, यो स्पष्ट गर्नुपर्छ, धेरैलाई थाहा छैन। म जातिको कुरा गर्नु गएको थिएँ। एउटा सामूहिक जुन चाहिँ कलेक्टिभ लिडरसिप, दार्जिलिङको मात्रै होइन, दिल्लीको पनि मुनिस तामाङ, हाम्रो महेन्द्र पी लामा, जेएनयुको विद्यार्थीहरू, पिएचडी विद्यार्थीहरू सबैलाई लिएर, अनि एबिजिएलको एसपी शर्मादेखि लिएर मनोज बगटे, कालिम्पोङ, दार्जिलिङको प्रेस गिल्डको मान्छेहरू पनि लिएर एउटा सामूहिक कलेक्टिभ लिडरसिपमा चाहिँ हामी जातिको निम्ति काम गरौँ। अनि त्यो काम चाहिँ यस्तो स्पष्ट अनि क्लियर, अनि त्यसमा के झुटाउनु हुँदैन भनेर सबैलाई बोलाएको थिएँ। आजको दिनमा मेरो साथीहरूलाई सुन्छु, जातिको निम्ति हामी एक हुनुपर्छ, समय नष्ट गर्नु हुँदैन। राम्रो कुरा भन्छ टिभीको अगाडि।
समय नष्ट गर्नु हुँदैन। यो कतिवटा खर्केको इस्युहरू हामी सबै मिलेर यो मुद्दाहरू फत्ते गर्नुपर्छ भन्ने पनि म सुन्दै गर्छु। तर म दिल्ली त त्यही कामको लागि त गएको थिएँ, दिल्ली त त्यही कामको लागि गएको थिएँ। एकता, सबैजना मिलेर, किनभने हामीलाई हृदयमा लाग्छ जातीय मुद्दामा कोही ठुलो होइन, कोही सानो होइन, सबैजना जातीय मुद्दामा एकता हुनुपर्छ। जातीय मुद्दामा एकता भएन भने भोलिको दिन अड्कलबाजी हुन सक्छ। जेसुकै ल्याओस्, दिल्लीबाट जेसुकै ल्याओस्, तर सबैलाई सम एउटा कलेक्टिभ लिडरसिप गरेन भने 2006 2007को जस्तो विरोध आउँछ। अनि दिल्लीमा जेसुकै पास होस्, यहाँ पहाडमा लागू हुनु सक्दैन। यसकारण हामी सबैजनालाई एउटा सहमतिमा ल्याउँ। हो, होम मिनिस्टरलाई भेट्दाखेरि तिनैजना जानुपर्छ, चारैजना जानुपर्छ, तर एमपीको लेभलमा चाहिँ हामी सबैजनालाई इन्भाइट गरेर एउटा जातिको निम्ति हामी एकसाथ हुनुपर्छ भनेर त्यति बेला दिल्ली गएको थिएँ। मलाई कहिले पनि थाहा थिएन कि यो परिवारलाई मैले छोड्नुपर्छ भनेर। आज बुद्धलाई, सुभाषलाई खुसीको दिन होइन होला, मलाई त खुसी लाग्यो त। दिल्लीमा हुँदाखेरि म र मेरो वाइफ थियो, दुईजना मात्रै थियो, खुसी लाग्दैन नि। एउटा परिवार छोड्नु पर्दाखेरि त्यो खुसीको कुरा होइन। हामी त खुसी छौँ, लु उहाँहरू आउँदैछ हामीलाई जोइन गर्नु, तर उहाँहरूको व्यथा, उहाँहरूको मन, बुद्धको दुःख मलाई थाहा छैन। बुद्धले 2007मा जीएनएलएफमा साथ दिँदाखेरि बुद्ध बाहिर विस्थापित हुनु पर्यो, विस्थापित, झुकेन। सुभाष पनि त्यही हो, झुकेन। के को लागि गरेको थियो? एउटा पार्टीको मायाको लागि गरेको थियो। म पनि दिल्ली जाँदाखेरि एउटा पार्टीको माया, अनि जुन चाहिँ पार्टीको मूल मन्त्र, पार्टीभन्दा जाति ठुलो, यो हृदयबाट मैले विश्वास गरेर म गएको थिएँ दिल्लीमा। तर त्यहाँ सामूहिक नेतृत्व मन नपराउनेहरूले षड्यन्त्र मलाई गरेर म र मेरो वाइफ एक्लै थियो। त्यो समयमा के मलाई मेरो भित्र लागिरहेको थियो, आज यहाँ मेरो भाइहरू सबैजनालाई लागिरहेको छ। खुसी थिएन नि म, लाज लागिरहेको थियो मलाई, लाज। जानु अगाडि ठुल्ठुलो कुरा गरे जातिको निम्ति, अब त्यहाँ गएर सबैजनालाई एकत्रित गर्ने, ठुलो ठाला एनजिओदेखि लिएर पोलिटिकल पार्टीहरूतिर सबैलाई एकत्रित गरेर एउटा सामूहिक कलेक्टिभ लिडरसिपमा हामी गर्ने भन्दाखेरि लास्टमा त्यहाँ त म एक्लै परेँ, एक्लै। धन्न मेरो वाइफ नम्रता थियो। लाज, कसरी घर फर्किनु, कसरी चाहिँ घर फर्किनु, कसरी चाहिँ मेरो मुख देखाउनु मेरो समाजको अगाडि। र आजको दिन त्यो जुन चाहिँ मैले भोग्नु पर्यो, 7 दिन, 8 दिन, 10 दिन, त्यो राम्रैकै लागि रहेछ। आजको दिन मलाई कसले पनि निकालेन, कसले पनि निकालेन त्यो पार्टीबाट, त्यो परिवारबाट। म कसलाई पनि दोष पनि दिन चाहदिनँ। मलाई चाहिँ पक्का ईश्वरले निकालेको जत्तिकै लाग्छ मलाई चाहिँ। किनभने आजको दिन चाहिँ तपाईँहरूकै समक्ष भएर चाहिँ के हुँदैछ, दामी हुँदैछ दिल्लीमा, पर्खिनुहोस् भन्दै झुट्टा भन्दै गरेको हुन्थे, झुट्टा भन्दै गरेको हुन्थे। आजको दिन एटलिस्ट त्यो झुटबाट मैले मुक्ति पाएँ। अनि बुद्ध अनि सुभाष आजको दिन अनि सबैजना मेरो नयाँ परिवारहरू पनि झुट्टा पोलिटिक्सबाट मुक्त आजदेखि उपरान्त पायो।
भन्नु पर्दैन आजदेखि, दामी हुँदैछ, अब के हुन्छ, एकदमै भइहाल्छ, अब यो सेसन बजेट सेसन अक्टोबरमा भइहाल्छ। जब हुन्छ हामी त्यसलाई विरोध पनि गर्दैनौँ। कसरी विरोध गर्नु? म त भनिरहेको छु नि त, ल्याउनु सक्यो भने हामी स्वीकार गर्छ नि। त्यसको लागि त इलेक्सनै त हुन्छ, अनि इलेक्सन त दिल्लीमा हुँदैन, दार्जिलिङमै हुन्छ। जुनै भोलि गोर्खाल्यान्डै लायो भने पनि इलेक्सन त दिल्लीमा हुँदैन, चाँदनी चोकमा हुँदैन, कुतुब मिनारमा हुँदैन, यहीँ रेलिङ कैजले बिजनबारी यहीँ त हुन्छ। त्यति बेला हामी पनि विरोध नगरिकन हामी भाग लिन्छौँ। तपाईँहरूलाई विरोध छैन, बुद्धले भनेको जस्तो तपाईँहरूले ल्याउनुहोस् जातिको निम्ति, त्यसमा हामी स्वागत गर्छौँ। जातिको मुद्दा ब्लोनले भनेको जस्तै हाम्रो लागि प्रमुख कुरा हो, प्रमुख। हाम्रो कन्स्टिट्युसनमा हामीले फर्स्ट पेजमा लेखेको छौँ, अ सेपरेट स्टेटहुड। हृदयबाट, हृदयबाट। अरूले नभनोस् यो सोसल काम गर्ने मात्रै मान्छेहरू हो, एनजिओ मात्रै होस्, हामी जातिको निम्ति इमान्दारपूर्वक हामी काम गर्छौँ, इमान्दारपूर्वक काम गर्छौँ। तर कहिले पनि, कहिले पनि एकैजना पनि शहीद चाहिँ आज दिन हुनु हुँदैन, हुनु हुँदैन। यो गोर्खाल्यान्ड विरोधी, यो जाति विरोधी भन्ने शब्दहरू नि यो पोलिटिकल पार्टी अनि पोलिटिकलको नेतृत्वहरूले निकालेको जस्तो लाग्छ मलाई। हामीले देख्यौँ 2007मा एउटा जाति प्रेमी व्यक्तिलाई, एउटा दार्जिलिङलाई मन मेटाउ, एउटा हृदयबाट माया गर्ने, दार्जिलिङ संसारको सबसे दामी ठाउँ, दार्जिलिङ भनेको जग्गा, यहाँ बाँच्नु पनि मजा आउँछ, यहाँ मरण हुनु पनि मजा आउँछ, दामी हुन्छ भन्ने एउटा व्यक्तिलाई गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित मलाई गरेको। 7 साल म विरोधी थिएँ, जाति विरोधी थिएँ। अस्ति गोकमा जाँदाखेरि एकजना बाजेलाई भेटेँ, उहाँको आर्टिफिसियल खुट्टा रहेछ। अनि हामीले एउटा नयाँ खुट्टा लाउने उहाँसँग कुराकानी गर्दाखेरि म बसेर तपाईँको चाहिँ खुट्टा के भयो भन्दाखेरि 86मा, 1986मा उहाँ सिपिएममा हुनुहुन्थ्यो अरे। सिपिएममा, हाम्रै जाति गुरुङ बाजे। अनि त्यो बेलुका चाहिँ सिपिएममा उहाँ एउटा कार्यकर्ता थियो। अनि आफ्नै भानिजले चाहिँ जिएनएलएफमा थियो, आफ्नै भानिजले चाहिँ कट्टी र खदुवा बोकेर मार्नु आएको आफ्नो काकालाई। अनि भाग्दाखेरि चाहिँ ब्यागबाट खदुवा दिएर चाहिँ खुट्टा बिग्रिएको। आफ्नो काकालाई आफ्नो छोराले मार्नु खोजेको, एउटा गोर्खाल्यान्ड विरोधी, एउटा जाति विरोधी। मलाई त लाग्दैन है एकैजना गोर्खा होस्, जाति विरोधी एकैजना पनि छैन। छ कि छैन? छैन। विरोधी एकजना छ होला। आज टिएमसीमा हिँड्दै गरेको मेरो दाजुभाइहरू, उनीहरू आफ्नो बाध्यतालाई गोर्खाल्यान्ड मुखले खोलिकन भन्नु सक्दैन होला, तर ढुकढुकी छैन होला उहाँको पनि गोर्खाल्यान्डको लागि, जातिको लागि। ऊ विरोधी कहिले हो? तर यो 35 सालको आफ्नो दललाई बढाउनु 86मा भयो, यस हाम्रै पार्टी पूर्व पार्टीले गरेको हो। 2007मा मेरै भाइहरूको पार्टीले पनि गरेको हो, हामीलाई विरोधी भनेर खेदेकै हो, खेदेको हो। पार्टी विस्तार गर्नु, अरूलाई डर देखाएर घुँडा टेक्नुको लागि चाहिँ अरूलाई विरोधी भनेको। हाम्रोबाट आज दिनदेखि उपरान्त म यो डिक्लेयर पनि गर्नु चाहन्छु, एकैजना हाम्रो दार्जिलिङ डुवर्समा बसिबासो गर्ने पनि एकैजना पनि जाति विरोधी होइन, एकैजना पनि गोर्खाल्यान्ड विरोधी होइन, होइन, एकैजना पनि होइन।
हाम्रो त्यो मुद्दा प्रमुख मुद्दा हो। तर जब शहीद वेदीमा म जुनै शहीद वेदीमा गाडी रोकेर अलिकति समय म बिताउँछु, हरेक शहीद वेदीमा 2007 को देखि उपरान्त होस्, त्यसको अगाडि 86 को होस्, एउटै मेरो प्रार्थना छ, तपाईहरूले बलिदान दिनुभएको छ, यस्तो पवित्र मागलाई आजको दिनमा यो माग यस्तो निच बनाएको छ। मागी खाने भाँडा भन्छ, गाडी घोडा चढ्दाखेरि चिया खाने दोकानदेखि सबैले भन्छ, बुइ गोर्खाल्यान्ड कुरा नगर, त्यो मागी खाने भाँडा। उहाँहरूले त ज्यान दिएको नि त नि, उहाँहरूले त आफ्नो जीवन दिएको हो नि त, हामीले त्यो कसरी नाकार गर्नु सक्छ? तर म त्यही भन्छु, तपाईँहरूको यो जुन चाहिँ मागको लागि तपाईँहरूले यो पवित्र शब्दलाई चाहिँ अब पवित्र बनाउने हाम्रो काम हो। तर एकैजना पनि शहीद चाहिँ हुनु हुँदैन भन्ने मेरो प्रार्थना छ। एकैजना दाजुभाइ जस्तै 3.5 वर्ष यहाँ शरणहरूको पार्टी या मेरो भाइहरूको पार्टी 3.5 वर्ष विस्थापित, हामी 7-7 साल विस्थापित, एकैजना पनि विस्थापित हुनु हुँदैन। यो हाम्रो प्रमुख यो मुद्दा हो। अनि यसको लागि इमान्दारपूर्वक गोर्खा एकता, यसको लागि हामी जहिले जहिले हुन्छ, हामी यस्तोको लागि हामीले दौड छोप्नै पर्छ, छोप्नुपर्छ, सबैलाई एकतामा ल्याउनु मुद्दाको कुरा, जातीय मुद्दाको कुरा। अनि यस कारण हाम्रो अगस्तमा हाम्रो भाषाको 30 साल भएछ भाषाले मान्यता पाएको, 8 सेड्युलमा हाम्रो भाषा गाभिएको। यति बेला हामीले 3 दिन हामीले एउटा उत्सव मनाउँछौँ। अनि यो एकताको निम्ति, यो मुद्दाको एकताको निम्ति हामी काम गर्छौँ। अनि हामीलाई विश्वास छ, दार्जिलिङको नेतृत्व मात्रै अगाडि जानु हुँदैन, भेस्टेड इन्ट्रेस्ट हुन्छ। दार्जिलिङको मात्रै नेतृत्वले आन्दोलन चड्कायो अनि सम्झौता पनि दार्जिलिङकै नेतृत्वले मात्रै गर्यो भने चाहिँ त्यो चाहिँ भेस्टेड भएर जान्छ। किनभने कहिले चाहिँ आएर चाहिँ लालकोठीमा राज गर्नु भन्ने छिटो सम्झौता गर्छ। त्यसकारण जातिको मुद्दा भन्ने बित्तिकै दार्जिलिङ मात्रै होइन, तर सम्पूर्ण भारतवासीको गोर्खेहरू एक भएर यो मुद्दालाई अगाडि लानुपर्छ। जसरी भाषा 1954मा थालेको थियो देहरादुनमा, तर सबै एउटा सामूहिक नेतृत्व गरेर त्यो भाषा हामीले त्यो भाषा आन्दोलन सफलतामा पुर्याउनु सक्यो। हाम्रो गोर्खाल्यान्डको सपना पनि यो सामूहिक नेतृत्व मिलेर, कलेक्टिभ लिडरसिप मिलेर अगाडि लानुपर्छ भन्ने हाम्रो सोच विचार हो। तर यो भन्दा भन्दै जातीय मुद्दा त त्यहाँ भयो नि त। तर अस्ति भर्खर हामी जोगमाया टी गार्डनमा जाँदा बाटो त्यहाँ हामी खन्यौँ, 1.5 किलोमिटरको बाटो खन्यौँ हामीले। त्यहाँ बाटो कहिले नपुगेको, दुईजना बडी, एकजनाको आँखा देख्नु सक्दैन, एकजनाको चाहिँ खुट्टा बिग्रेको, दुईजना बडी, एकजना चाहिँ जोगमाया कमानमा बस्ने, बाटो छैन, एकजना चाहिँ खरसाङमा बस्ने। जब हाम्रो बुलडोजर पुग्यो त्यो गाउँमा, खरसाङको बडी हतारेर सुमोमा आएर आफ्नो बहिनीलाई भेट्यो। अनि दुईजना बहिनीको मिलन 9 वर्ष पछि त्यहाँ रुवाबासी भयो। त्यो पनि हाम्रो मुद्दा नै हो, मुद्दा नै हो त्यो। त्यो क्यान्सर पेसेन्ट जसको चाहिँ पैसा हुँदैन आफ्नो उपचार गर्नु, पैसा छ भने बाँच्ने, पैसा छैन भने ज्यान गुमाउने, त्यो पनि हाम्रो मुद्दा हो, हो, त्यो पनि मुद्दा हो। बेरोजगार भाइहरू, गाउँ गाउँमा जाँदा नानीहरूलाई हामी सोध्छौँ, के हुने? हेलिकप्टर पाइलट, डक्टर, नर्स। तर जब ऊ 17 वर्ष पछि उहाँले काम खोज्नु जाँदाखेरि कुनैको झन्डा पक्रिनु बाध्य हुन्छ, त्यो पनि भाइचारा यो सबै भएको त्यो पनि हाम्रो मुद्दा हो, मुद्दा हो। यहीँ रेलिङ कैसले आउनु यो बाटो अस्ति भर्खर कस्तो दामी थियो, 6 महिना कि 1 वर्ष, तर एउटा पानी झरी आउँछ, दुलै दुलो बनाउँछ, त्यो पनि हाम्रो मुद्दा हो। भ्रष्टाचार हाम्रो मुद्दा हो, यसको खिलाफ हामी कुरा गर्नुपर्छ। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि जातीय मुद्दामा इमान्दारपूर्वक आजको दिन ब्लोन छ, यहाँ मेरो भाइ सञ्जय शरण लयरहरू छ, यहाँ बुद्ध छ, उनीहरू सबै यो मुद्दामा कसरी कन्स्टिट्युसनली, पिसफुली, क्रिएटिभली यसमा काम गर्नुपर्छ। दिल्लीमा अफिस हुनैपर्छ, हुनैपर्छ, फन्डिङ चाहिन्छ मुद्दाको लागि। जातीय मुद्दा त्यसै हुँदैन, पैसा रुपियाँ चाहिन्छ, दिल्लीमा अफिस पठाउनुपर्छ। आज जस्तो दामी दिनमा पनि, घाम लागिरहेको शान्तिपूर्वक दिनमा पनि मुद्दाको चिठी चपेटा भइरहेको हुनुपर्छ, मुद्दाको वर्कसप भइरहेको हुनुपर्छ, मुद्दाको लागि मन्त्रीहरूलाई भेटिरहेको हुनुपर्छ आजको दिन पनि। अनि त्यसकारण हामीले प्रण गरेको छ, जबसम्म हाम्रो सास छ यसको फन्डिङ हामी गर्नै पर्छ। अनि हाम्रो पछि हाम्रो छोराछोरीले पनि गर्नुपर्छ, इमान्दारपूर्वक, बोलेर मात्रै होइन। ब्लोनले भनेको जस्तो यहाँ राँगो जुलुस गरेर सबैजनालाई 105 दिन भोकै राखेर के हुँदैन, के हुँदैन, त्यो भ्रम हो। त्यो समय तपाईँहरूलाई थाहा छ होला नि, 100 दिन स्ट्राइक गऱ्यो भने चाहिँ युटी चाहिँ आउने रहेछ भनेर सुन्नुभयो होइन? सुन्नुभएको होइन? यस्तो भ्रममा लठुवा हामीलाई बनाएको छ। यो चाहिँ अब बन्द गर्नुपर्छ। अनि जे साँचो त्योपट्टि लाग्नुपर्छ। मुद्दाको त्यो आफ्नो जग्गा छ, त्यसमा गोर्खा एकता हुनुपर्छ, कसलाई पनि छुट्याउनु हुँदैन। मोहन साथीलाई पनि ल्याउनुपर्छ, अनित दाजुलाई पनि ल्याउनुपर्छ, विमल गुरुङलाई पनि ल्याउनु, सबैलाई। मुद्दा भन्ने बित्तिकै चाहिँ एकता हुनुपर्छ, तोइ छार र मोइ छार होइन। अनि हाम्रो पार्टी अनि जुन चाहिँ यो टोली भनिन्छ, हामी जेठा दाजु भएर त्यहाँ एक्टिङ गर्दैनौँ, नेतृत्व गर्छु भनेर गर्दा हामी सानो कान्छा भाइ गरेर हाम्रो मुद्दा, जातीय मुद्दामा हामी अघि लाग्नै पर्छ। तर जुन चाहिँ मैले भने बाटोको कुरा, भ्रष्टाचारको कुरा, हाम्रो अनइम्प्लोइमेन्ट प्रब्लम, दुख बिमारीको कुरा, डेभलपमेन्टको कुरा, यो चाहिँ के हुन्छ भने सत्ता हासिल गर्नुपर्छ। सत्ता, म जिएनएलएफमा हुँदा सत्ता भन्ने चाहिँ एउटा पाप बोलेको जस्तो हुन्थ्यो क्या। हामी चाहिँ सत्तामा छैन, मुद्दामा मात्रै। अरे बाबा, सत्ता छ भने मुद्दा पनि अगाडि बढ्छ हो, सत्ता छ भने मुद्दा पनि अगाडि बढ्छ। त्यस्तो मुद्दा त सम्पूर्ण पार्टीहरूको छ त। हाम्रो सिपिएमको सरहरूको मुद्दा छ गोर्खाल्यान्ड, एबिजिएल हाम्रो एसपी भाइहरूको मुद्दा छ गोर्खाल्यान्ड। तर सत्ता छैन भने मुद्दा पनि अगाडि बढ्दैन। सुभाष घिसिङ सरको, उहाँलाई म नमन गर्छु, उहाँको पनि सत्ता त थियो नि त मुद्दा अगाडि बढ्नुको लागि। सत्ता के को लागि चाहिन्छ? मुद्दाको लागि पनि चाहिन्छ, अनि व्यक्तिको मुद्दाको लागि पनि चाहिन्छ। त्यो चाहिँ 5 सालमा एकै दिन हो, फुटबल म्याच जित्छ हार्छ नि त। अस्ति म्युनिसिपालिटीमा हामी जित्यो, उहाँहरू हार्यो होइन। अनि अब हामीले समाजको काम गर्नुपर्छ, नागरिकको काम गर्नुपर्छ। 5 साल, 4 साल, 11 महिना अरूसँग दुश्मनी गर्नु हुँदैन, गर्नु हुँदैन, भाइचारा गर्नु हुँदैन, यिनीहरूले भोट दिएन त्यहाँ चाहिँ डेभलपमेन्ट हुँदैन, यो खाले मानसिकता राख्नु हुँदैन। जातिको मुद्दामा गोर्खा एकताको लागि काम गर्नुपर्छ। व्यक्तिको मुद्दामा सत्ता हो, एक दिनको फुटबल म्याच हो, त्यसमा हामीले कसलाई पनि दुश्मनी ठान्नु हुँदैन। यसरी नै गरेर एकै चिज मात्रै होइन, हामी मुद्दामा छ भने सत्ताको कुरै गरेन।
सत्ताको छ भने हामी मुद्दाको कुरा गर्ने। यो खाले एकल काठे हुँदैन, टेढा हुन्छ, टेढा टेढा हुन्छ। सो हामी मिलेर जातीय मुद्दामा पनि इमान्दारपूर्वक काम गर्नुपर्छ अनि व्यक्तिको मुद्दा सत्ताको लागि पनि हामी काम गर्नुपर्छ, आफ्नो चौकीको लागि होइन। हेर्नुहोस्, यो म ठुलो कुरा गरेको होइन, तर हामी चौकीको लागि गर्दैनौँ, त्यो टार्गेट होइन नि। म्युनिसिपालिटीमा म आफ्नै वार्डबाट हारेँ, 5 भोटले हारेँ, हारेँ म। तर ममता ब्यानर्जी पनि त हारेको थियो। 6 महिनामा त चिफ मिनिस्टर बसेर 6 महिनामा त बाइपोल गर्नु सक्थ्यो नि त। हाम्रो चाहना त्यहाँ त्यो चौकीमा बस्ने हो। म त यहाँ भनिरहन्छु, भोलिको दिन आउँदो दिनहरूमा जिटिएको इलेक्सन छ। बुद्धले भन्यो हामी जिटिएको फोरमा होइन हो, पक्का हो, हामी पनि कहाँ फोरमा हो, जिटिएको पक्षमा होइन। यो चाहिँ बुझ्नुहोस् है, जिटिएको पक्षमा होइन। जिटिए इलेक्सन हुनुपर्छ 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 भन्ने हाम्रो केही चाहना छैन। हामीले पञ्चायत चुनाव हुनुपर्छ। पञ्चायत चाहिँ एउटा व्यवस्था हो, जुन चाहिँ कन्स्टिट्युसनल व्यवस्था हो, त्यो चाहिँ हुनुपर्छ। हाम्रो मान्छेहरू वञ्चित छ पञ्चायत। तर सरकारले जिटिए इलेक्सन गर्यो भने पनि हामी खाली छोड्ने चाहिँ पक्षमा छैन भनेको कुरा बुझ्नुभयो? जिटिएको पक्षमा छैन, तर सरकारले एक हप्ता दिन्छ है, एक हप्ता नोटिफिकेसन आउँछ, नोमिनेसन हाल्नुपर्छ। अनि त्यति बेला होइन हामी चाहिँ गर्दैन, विरोध गर्छ भन्यो भने भोलिको दिन अरूले घरकै मान्छेको भोटले पनि भोलि त्यो सत्तामा हुन्छ। अनि 5 साल त्यही भाइचारा, त्यही भ्रष्टाचार, त्यही त्यो बाटोहरू दुलै दुलो त्यस्तो मात्रै हुन्छ। त्यसको खाली पोस्ट छोड्ने पनि हामी पक्षमा छैन। तपाईँहरूलाई खुल्ला भनिदिएको, खुल्ला भनिदिएको, खुल्ला भनिदिएको। किनभने त्यो बिमारीलाई, त्यो आमालाई हामीले कहिले पनि भन्नु सक्दैन अब ट्राइपार्टाइट टक्स हुँदैछ, तिम्रो क्यान्सरको गाँठो चाहिँ त्यो त्यहाँ ट्राइपार्टाइट पछि बनाइदिन्छु भन्नु सक्दैन। हामी आज नै उहाँलाई बचाउनु पर्छ, आज नै, आज नै। सो तपाईँहरूलाई धेरै माया। म लाउड बोलेँ तर रिसाएको होइन है, ल लाउड बोलेँ रिसाएको होइन। तपाईँहरूलाई हृदयबाट धेरै माया। यो गाउँमा अनि यो भेगमा म अघि मात्रै त्यहाँ एउटा एकदमै अप्रिय घटना भएको थियो, अनि उहाँको हस्बेन्डलाई भेटेँ, टिचर हुनु रहेछ। उहाँको हृदयमा के भइरहेको थियो, आफ्नो श्रीमती घर आउँदाखेरि त्यस्तो अप्रिय खाले मर्डर होइन। अनि यो भेगमा सधैँभरि शान्ति, सुख, समृद्धि आओस् भन्दै प्रार्थना गर्ने। अनि जति पिपलको पात यसरी नै झर्दैछ, हामी झरेर होइन मल भएर हाम्रो यो सोच विचार, पिपलको पातहरू जति झर्दैछ मल भएर जुन चाहिँ हाम्रो यो सोच विचार छ, 100 साल शान्ति, समृद्धि, सुख, सुरक्षित हुने यो रुखलाई, यो भिजनलाई हामी मिलेर अगाडि बढाउँ। तपाईँहरू सबैजनालाई मेरो हृदयबाट नमन।